हामी अब नेपाली जनतालाई आह्वान गर्नेवाला छौँ, नेपालमा शान्तिपूर्वकै यी विदेशीका दलालहरूलाई यहाँबाट लखेट्ने हामी तयारीमा छौँ। अत्यन्तै नकारात्मक तरिकाका विधेयकहरू ल्याएर ओलीले आफू एकातिर भ्रष्टाचारमा लिप्त हुने अनि जनतालाई चाहिँ तपाईँको बेकुफ बनाउनलाई कडा कडा कानुन चाहिँ संसदमा पेश गरिदिएर जनताको ध्यान अन्यत्र मोड्ने षड्यन्त्र गरेको हो त्यो भ्रष्ट ओलीले। र त्यसैले त्यस्ता भ्रष्टाचारीहरूले जे षड्यन्त्र गरे पनि अब तिनीहरूले एकै खानमा हालेर नेपाली जनताले यिनीहरूलाई चाहिँ तपाईँको यहाँबाट चाहिँ नि यहीँभित्र गम्भीर सजाय दिने कि यहाँबाट बढार्ने भन्ने कुराको बारेमा हामी छलफलको क्रममा छौँ। सडक यातायातमा जुन माफियाहरूले कन्ट्रोल गरेका छन् तिनीहरूलाई चाहिँ नि एउटा मन्त्रीले हात हाल्यो, अब उहाँले चाहिँ अर्को मन्त्रीलाई अगाडि सारेर त्यसलाई रोक्न लगाइदिनु भयो। तस्करहरूलाई त्यस्तै, तस्करको तपाईँले थाहा पाउनु भएको छ कि छैन? तपाईँको एउटा पोद्दार भन्ने तस्करले जेलमा भने रे, मेरो पार्टनर त दीपक मल्होत्रा हो, दीपक मल्होत्रा सहित हामीहरूले 33 क्विन्टल सुनमा हामीहरू सबै जेल जानुपर्ने, तर प्रधानमन्त्रीले चाहिँ बालुवाटार बोलाउनु भयो र दीपक मल्होत्रालाई उहाँले चाहिँ भन्नुभयो अरे अब पार्टीलाई सहयोग गर्छन् भने तँलाई छोडिदिन्छु भनेर। र गृहमन्त्रीले थुन्न चाहिराखेको छ, उहाँले 1 अरब रुपियाँ लिएर दीपक मल्होत्रालाई छोडिदिनु भयो। र यसरी तस्करहरू तपाईँको चाहिँ खुलेआम हिँडिरहेका छन्। उहाँले चाहिँ चाइना लिएर जानुभयो, अस्ति भियतनाम लिएर जानुभयो होइन दीपक मल्होत्रालाई। यसको अर्थ के हो त भन्दाखेरि जो सुन तस्कर छ उसलाई कारवाही गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो अरे दीपक मल्होत्रा जस्ता दुई चारजना मान्छे नहुने हो भने त पार्टी कसरी चलाउने? र यसरी चाहिँ प्रधानमन्त्री नै तपाईँको करप्सनमा लाग्नुभएको छ। र तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँको महालेखा परीक्षकले अस्ति 11 विद्यार्थी सङ्गठनको सभामा 3 खरब हालसालै भ्रष्टाचार भएको डाटा प्रस्तुत गर्नुभयो।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। आज हामी राष्ट्रियताको सवालमा केन्द्रित रहेर कुराकानी गर्न गइराखेका छौँ। भनिन्छ गणतन्त्रको सबैभन्दा शक्तिशाली दल नेकपा र सोही शक्तिशाली दलको नेतृत्व गर्दै केपी शर्मा ओलीको नेतृत्वमा बनेको शक्तिशाली सरकार, तर जनता शक्तिशाली सरकारबाट सामान्यभन्दा सामान्य अपेक्षा पनि प्राप्त गर्न सकिराखेका छैनन्। जनता निराश छन् भन्ने कुरा मन्त्रीहरूले नै विभिन्न ठाउँमा बोल्दै आइराखेका छन्। यदि उनीहरूले भने जस्तै शक्तिशाली सरकार हो भने यही समयमा किन हाम्रो राष्ट्रियता कमजोर बन्यो? राष्ट्रियतामाथि विभिन्न कोणबाट प्रश्नहरू उठिराखेका छन् र विभिन्न स्वतन्त्र बुद्धिजीवी नागरिकहरूले राष्ट्रियताको सवालमा सरकारले गरेको जुन प्रयास हो यो राष्ट्रघाती भयो भनेर आवाज उठाइराख्नु परेको छ। यही सन्दर्भमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार एवं राजनैतिक विश्लेषक प्रेम कैदी। यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार छ।
हजुर, मैले सुरुमा भने नि सरकार चाहिँ सबैभन्दा शक्तिशाली तर राष्ट्रियता चाहिँ सबैभन्दा कमजोर भयो। यो शक्तिशाली सरकार भनेर उनीहरूले दाबी गरिरहेको बेलामा राष्ट्रियतामाथि प्रश्न आउनुका पछाडि तपाईँले के के कारण देख्नुहुन्छ?
अब यो मान्छेले आशा त बहुतै राम्रो गरेका थिए केपी ओलीजीसँग, खास गरी इन्डियनहरूले गरेको नाकाबन्दीको बेला एकतिर नेपाली काङ्ग्रेस थियो जसले नाकाबन्दीले नाकाबन्दी भन्न सकेन, केपी ओलीले त्यसलाई नाकाबन्दीको अलिकति विरोध जस्तो गर्नुभयो र फेरि चाइना गएर वैकल्पिक एउटा मार्गको लागि सन्धि सम्झौताहरू गर्नुभयो। त्यसले गर्दाखेरि मान्छेहरूमा के भयो भन्दाखेरि एक त कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट पार्टी खास गरी माओको समयदेखि कम्युनिस्टहरू देशभक्त हुन्छन्, जबकि माओले यो चाहिँ उसलाई चाहिँ नि जापानले हमला गरिसकेपछि आफ्नो पार्टी नै उसलाई बुझाइदिनु भयो, आफ्नो पार्टी र आफ्नो सेना चाहिँ च्याङकाइसेकलाई बुझाएर पनि चीन राष्ट्रको मुक्तिका लागि काम गर्नुभयो माओले। त्यसपछि गएर कम्युनिस्टहरू देशभक्त हुन्छन् भन्ने कुरा देखा पर्यो र खास गरी विदेशी साम्राज्यवादी शक्तिको विरुद्ध अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्टहरू लडेको हुनाले कम्युनिस्टहरू चाहिँ देशभक्त हुन्छन् भन्ने कुरा देखिन गयो। र तर यता आएर चाहिँ के भयो भन्दाखेरि हामीले देखेका छौँ कि कम्युनिस्टहरूभित्र दुई प्रकारको फोर्सेस देखा पर्यो। खास गरी यो टनकपुरको बेलादेखि र कालापानीको बेलादेखि। एकातिर कालापानीमा खुकुरी लिएर जाने पनि कम्युनिस्ट पार्टीभित्र छन्, अर्कोतिर चाहिँ नि यो उसले चाहिँ नि जुन गिरिजाप्रसाद कोइरालाले जुन टनकपुरको सम्झौता गरे, त्यहाँ राष्ट्रघात गरे, नेपालको नदीमाथि नेपालको जलमाथि विश्वासघात भयो भनेर कम्युनिस्टहरूले ठुलो सङ्घर्ष गरे। र त्यस्ता कैयौँ कुराहरूमा जस्तो नेपालमा त्यस्तो कुनै शक्ति छैन जसले सुस्ता महेशपुरको लगायतका जङ्गे पिलारहरू हटाइएको विरुद्ध ठुला ठुला सङ्घर्ष कम्युनिस्ट पार्टीले गर्यो। अब काङ्ग्रेसले के गर्यो, उत्तरमा चेकपोस्ट राख्यो, त्यो सैनिक चेकपोस्टको विरोध कम्युनिस्ट पार्टीले गर्यो। र यहाँ काङ्ग्रेसले अब कोशी सम्झौता गर्यो, गण्डक सम्झौता गर्यो, हैन, यस्ता नदीहरू बिस्तारै इन्डियालाई बेच्ने काम गर्यो। त्यसको विरुद्ध कसले काम गर्यो भन्दा कम्युनिस्टहरूले काम गरेका थिए। त्यसैले नेपालमा कम्युनिस्टहरू चाहिँ एउटा देशभक्त शक्तिको रूपमा स्थापित थिए र अहिले पनि कम्युनिस्टहरूका धेरैजसो धडहरू अहिले पनि राष्ट्रको लागि, राष्ट्रको पक्षमा बोलिरहेका हुन्छन्। अब तर जुन मूल सत्तामा पुग्यो र जसले आफूलाई मेन धार बनायो त्यो कम्युनिस्ट पार्टी चाहिँ कस्तो भयो भन्दाखेरि केपी ओली त पहिले पनि गद्दार साबित भएका हुन्। दुईटा गद्दारी गरे उनीहरूले, एक कालापानीबारे अथवा लिम्पिया धुराबारे चुइकै नबोल्ने काम चाहिँ केपीहरूकै थियो। दोस्रो उनीहरूले के गरे, त्यो महाकाली नदी साझा नदी भनिदिए, जबकि सुगौली सन्धिले महाकाली नदी पुरै नेपालको हो। र तेस्रो कुरा के गर्यो भने टनकपुरमा गएर उनीहरूले गिरिजाप्रसादसँग चाहिँ सही थाप्ने काम चाहिँ केपी ओलीले गरे। र यी सब कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी फुट्यो, नेकपा एमाले भन्ने कम्युनिस्ट पार्टी फुट्यो। त्यसमा सिपीहरू वामदेवहरू चाहिँ एउटा अलग धारमा आए। उनीहरूले भने यो गद्दारी गर्यो यो केपीले भनेर। र त्यो उनी पहिले पनि ब्रान्डेड हुन्, भारतीय दलाल हो भनेर ब्रान्डेड हुन्, तर उनले पछि आएर के गरे त भारतीय दलालको मात्रै काम गरेनन्। अहिले यहाँ चुनाव जितेर आउँदा साथै उनले 30 वर्षका लागि अरुण नदी इन्डियालाई बुझाए। र उनको सरकार अहिले तपाईँको चाहिँ नि राजधानी साप्ताहिकले चाहिँ 2000 चाहिँ जङ्गे पिलारहरू चाहिँ बेपत्ता छन् भनेर लेखिराखेका छ। त्यहाँ जताततै नेपालको सिमाना चाहिँ अतिक्रमण भएको छ। तर खोइ त केपी ओलीको सरकारले कतै आदेश दिएको थाहा छैन। केपी ओलीको परराष्ट्र मन्त्रालय चाहिँ केमा लागिराखेको छ भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीतिर लागिराखेको छ। आफ्नो सिमाना उसलाई मतलब छैन, छरछिमेकसँगको सम्बन्ध मतलब छैन। उसले चाहिँ के काम गरिराखेको छ? संविधान बनेको छ तपाईँको चाहिँ नि धर्मनिरपेक्ष, तर उनीहरू क्रिस्चियनहरूका सभामा 4-4 दिन प्रधानमन्त्री बस्ने, होली वाइन खाने र क्रिस्चियनहरूले जे भन्यो त्यही मान्ने। क्रिस्चियन भनेको पनि कस्तो क्रिस्चियन? नक्कली क्रिस्चियन, हतियारको दलाल। त्यो हतियारको दलाललाई कैयौँ देशमा वारेन्टेड भइरहेको त्यस्तो दलालको पछाडि लाग्नुभयो उहाँहरू। र उहाँको एउटा नेता त 20 वर्षदेखि त्यही पार्टीमा हुनुहुँदो रहेछ। र नेपालका धेरैजसो मैहुँ भन्ने कतिपय अरू ठुला ठुला पञ्च प्रधानमन्त्रीहरूसम्म त्यही पार्टीका दलाल रहेछन्। र यसरी चाहिँ नेपालमा चाहिँ कुरा हिन्दू राष्ट्रका गर्ने काम र दानापानी क्रिस्चियनको खाने, त्यो पनि नक्कली क्रिस्चियनको, कोरियाको नक्कली क्रिस्चियनहरूको खाने। र यस्तो प्रकारले यिनीहरू देशभक्त पनि देखिएनन्, यिनीहरू चाहिँ नि आफ्नो धर्म संस्कृतिबारे पनि यिनीहरू संवेदनशील देखिएनन्। यिनीहरूले चाहिँ नि अर्थतन्त्रमा पनि तपाईँले देख्नु भएको छ अहिले भयानक महँगीहरू वृद्धि भइराखेको छ र कुनै प्रकारको लगामै छैन। नेपाली पैसाको हेर्नुहोस्, यो त अहिले चाहिँ नि किन लडे होला मैले भन्ने अवस्था आएको छ। म जबकि पत्रकारको हैसियतले, विद्यार्थी नेताको हैसियतले पञ्चायतको विरुद्ध सबभन्दा बढी सङ्घर्ष गर्ने, धेरैचोटि जेल परेँ, तर अहिले मलाई चाहिँ पश्चातापको स्थिति उत्पन्न भएको छ। यिनीहरूले हेर्नुहोस् त, यिनीहरूले के गरिराखेका छन् भन्दाखेरि त यस्तो चाहिँ नि तपाईँको राष्ट्रघातको चाहिँ चरम सीमा, एउटा चाहिँ महँगीको चरम सीमा अब कस्तो छ भन्दाखेरि तपाईँको 40वटा राष्ट्रिय उद्योगहरू यिनीहरूले चाहिँ तस्करहरूलाई बुझाइदिए र त्यो पनि नेपालका ब्याङ्कको पैसा चाहिँ त्यसमा हाल्न लगाएर त्यो पैसा आफूले कमिसनको रूपमा खाए, त्यो सारा चाहिँ राष्ट्रिय उद्योगहरू तहस नहस गरे।
के मात्रै गरेनन्। हेर्नुहोस्, आज मान्छेहरूलाई काम छैन यहाँ।
मैले यो सरकार शक्तिशाली, राष्ट्रियता चाहिँ धेरै कमजोर भनेर यहाँको मुखबाट जान्न खोजेको थिएँ। यहाँले भन्नुभयो, यति धेरै भनिसके पछाडि के लाग्यो भने यो सरकार चाहिँ शक्तिशाली होइन, यो सरकार सबैभन्दा कमजोर र नालायक सरकार हो, किनकि यसले गरेका राष्ट्रघातहरू यो हुन् भनेर भनिसक्नुभयो। तसर्थ यो बाहिरी आवरणमा चाहिँ ठुलो देखाउने, शक्तिशाली देखाउने, भित्रभित्र चाहिँ राष्ट्रघात गरिरहेछ सरकारले भन्नु खोज्नु भएको हो तपाईँले?
होइन, मैले प्रश्न दुई शब्दमा भन्नुपर्दाखेरि यो सरकार भनेको एक्सटर्नल माइक्रो म्यानेजमेन्ट अन्तर्गतको देखिँदाखेरि चाहिँ ठुलो सरकार, तर यथार्थमा यिनीहरूका पछाडि जो यिनीहरूका मालिक छन् तिनीहरू अन्तै कहाँका छन् कहाँका छन्। यहाँ यिनीहरू दासहरू हुन्, यिनीहरू चाहिँ अरूको आदेश पालन गर्ने, यिनीहरूको जरा यहाँ नेपालमा छैन। यिनीहरूको धार्मिक जरा पनि कोरियामा देखियो, यिनीहरूको चाहिँ तपाईँको राजनीतिक जरा चाहिँ नि सिआइएको वासिङटन डिसीतिर देखियो। यिनीहरूको चाहिँ तपाईँको यहाँ नेपालमा चाहिँ यिनीहरूले कहिल्यै पनि राष्ट्रको पक्षमा, देशको पक्षमा, कुनै जनताको पक्षमा एउटा पनि काम गरेको देखिएन। एउटा काम त गर्नुपर्छ। मैले सोचेको थिएँ केपी ओली आइसकेपछि अब कमसेकम अरू केही नभए पनि चाइनाबाट रेल आउँछ भन्ने सोचेका थियौँ। अब रेलको उहाँले अफिस पनि उद्घाटन गर्नुभयो, तर न त्यहाँ एक रुपियाँ बजेट छ, न त्यहाँ कुनै गतिलो चाहिँ तपाईँ कर्मचारी छन्। तपाईँ चाइनिजहरू यहाँ चाहिँ नि यो रिङ रोड बनाउनलाई तयार छन्, तर त्यो उहाँको मन्त्रालयमा फाइलै अघि बढ्दैन। उहाँको मन्त्रालय कस्तो छ भन्दाखेरि तपाईँको यो चाहिँ नि सडक यातायातमा जुन माफियाहरूले कन्ट्रोल गरेका छन्, तिनीहरूलाई चाहिँ नि एउटा मन्त्रीले हात हाल्यो, अब उहाँले चाहिँ अर्को मन्त्रीलाई अगाडि सारेर त्यसलाई रोक्न लगाइदिनु भयो। तस्करहरूलाई त्यस्तै, तस्करको तपाईँले थाहा पाउनु भएको छ कि छैन? तपाईँको एउटा पोद्दार भन्ने तस्करले जेलमा भने रे, मेरो पार्टनर त दीपक मल्होत्रा हो, दीपक मल्होत्रा सहित हामीहरूले 33 क्विन्टल सुनमा हामीहरू सबै जेल जानुपर्ने, तर प्रधानमन्त्रीले चाहिँ बालुवाटार बोलाउनु भयो र दीपक मल्होत्रालाई उहाँले चाहिँ भन्नुभयो अरे अब पार्टीलाई सहयोग गर्छन् तँलाई छोडिदिन्छु भनेर। र गृहमन्त्रीले थुन्न चाहिराखेको छ, उहाँले 1 अरब रुपियाँ लिएर दीपक मल्होत्रालाई छोडिदिनु भयो। र यसरी तस्करहरू तपाईँको चाहिँ खुलेआम हिँडिरहेका छन्। उहाँले चाहिँ चाइना लिएर जानुभयो, अस्ति भियतनाम लिएर जानुभयो होइन दीपक मल्होत्रालाई। यसको अर्थ के हो त भन्दाखेरि जो सुन तस्कर छ उसलाई कारवाही गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो अरे दीपक मल्होत्रा जस्ता दुई चारजना मान्छे नहुने हो भने त पार्टी कसरी चलाउने? यस्तो हेर्नुहोस्, व्यापक बाहिर त्यो मैले सुने मान्छेहरूले भनेको। र यसरी चाहिँ प्रधानमन्त्री नै तपाईँको करप्सनमा लाग्नुभएको छ। र तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँको महालेखा परीक्षकले अस्ति 11 विद्यार्थी सङ्गठनको सभामा 3 खरब हालसालै भ्रष्टाचार भएको डाटा प्रस्तुत गर्नुभयो। उहाँले चाहिँ तपाईँको यो वाइट बडी अथवा तपाईँ चाहिँ यो अर्को चाहिँ के अरे एनसेल, यी त यति ठुला बवन्डर भए कि यिनीहरूको बारेमा पुरा राष्ट्र बोलिराखेको छ। तर उहाँको सरकार नाजवाफ छ, उहाँलाई लाजै छैन, समृद्धिको बाटोमा हिँडिराखेका छौँ भन्नुहुन्छ। कहाँको समृद्धिको बाटो हो? लुटको बाटोमा हुनुहुन्छ। र देशका गायकहरू लुट्न सके लुट खान्छ भनेर उहाँलाई चाहिँ केपी ओलीलाई भनिराखेका छन्। केपी ओलीले एउटा मात्र केस होइन, एउटा लाजै नमान्ने उहाँ चाहिँ। अघिल्लो वर्ष चाहिँ तपाईँको 4-5 करोडमा भएको काम अहिले 18 करोड अथवा 18 अरबमा पुग्दाखेरि त्यसको के हुन्छ त्यसको अर्थ हो? त्यसमा प्रश्न उठाउँदाखेरि उहाँ कुनै जवाफ दिनुहुन्न। र यस्तो बेलामा तपाईँको चाहिँ नि खोइ उहाँका वरिपरि घुम्ने कतिपय कम्युनिस्टहरू त बोल्न सक्दैनन्, तर अब त्यो अवस्था रहेन। अस्ति चाहिँ तपाईँको गएको शनिबार कमरेड चाहिँ सोनामको नेतृत्वमा त्रिचन्द्र कलेजमा एउटा भेला भयो, जसमा बडे बडे कम्युनिस्टहरू चाहिँ त्यहाँ उपस्थित थिए। सीपी मैनाली जस्ता मान्छेहरू उपस्थित थिए, जसले केपी ओली जस्ताको भ्रष्ट र दलाल चरित्रको विरुद्ध विद्रोह गरेर पार्टीबाट अलग बसेका छन्। त्यस्ता नेताहरू त्यहाँ थिए र उनीहरू सबैले एक स्वरले भने अब स्थिति बदल्नुपर्छ, यो कम्युनिजम चाहिँ बदनाम भयो, कम्युनिस्ट पार्टी बदनाम भयो, कम्युनिस्टहरूको इतिहास कलङ्कित भयो, अब यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनका लागि हामी चाहिँ मैदानमा उत्रिन तयार छौँ भनेर त्यहाँ भन्नुभयो। एमपी नारायण शर्मा हुनुहुन्थ्यो, तपाईँको बडे बडे त्यहाँ लिडरहरू थिए, ठुला ठुला अधिवक्ताहरू थिए तपाईँको चाहिँ त्यहाँ बोलिरहेका। र यस्तो राम्रो चाहिँ तपाईँको वातावरण त्यहाँ बन्यो कि आज कम्युनिस्ट पार्टीभित्रै एउटा विद्रोहको स्थिति छ। अहिले पार्टी एकातिर, सरकार अर्कोतिरको स्थिति छ। अपोजिसनले गद्दारी गरे पनि कम्युनिस्ट पार्टीभित्रका कतिपय नेताहरू चाहिँ तपाईँले देख्नु भएको छ नि। आज कहिल्यै तपाईँले इतिहासमा देख्नु भएको थियो कम्युनिस्टको सरकार छ, कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य अथवा पोलिट ब्युरो सदस्यहरूले अथवा त्यहाँका चाहिँ सेकेन्ड थर्ड ग्रेडका लिडरहरूले खुलेआम सार्वजनिक रूपमा चाहिँ तपाईँको चाहिँ भण्डाफोर गरेको कहीँ तपाईँले इतिहासमा सुन्नुभएको छ? त नेपालमा भइराखेको छ।
हो, अहिले चाहिँ अहिले बनिरहेको छ त्यस्तो इतिहास चाहिँ।
अब त्यो
यहाँले बिचमा एकदमै महत्त्वपूर्ण र गम्भीर कुरा गर्नुभयो। यी राजनैतिक दलका नेताहरू जो सत्ता र शक्तिमा छन्, यिनीहरू चाहिँ यिनीहरूको जरो अन्तै छ, रिमोट अन्तै छ, यिनीहरू दासको रूपमा मात्र यिनीहरूले काम गरिरहेछन् भनेर भन्नुभयो। यिनीहरू कसको दास हुन् अब जनतालाई भनिदिनु पर्यो, तपाईँ हामी जस्ता जाने बुझेका मान्छेले।
सार्वजनिक रूपमा यो सबलाई थाहा छ, दिल्लीको 12 बुँदे गरेर आएका हुन् यिनीहरू। यहाँ के थियो भन्दाखेरि तपाईँको यहाँ चाहिँ नि इन्डियनहरूले 10 करोड बिहारमा चाहिँ तपाईँको भोकानाङ्गाहरू छन्, त्यस्तै 6-7 करोड युपीमा भोकानाङ्गाहरू छन्। तिनीहरूलाई नेपालमा सेटल गर्ने, नेपालमा नागरिकता दिलाउने भनेर उनीहरूको परराष्ट्र मन्त्रालयमा एउटा शाखा छ र त्यो शाखा अन्तर्गत यहाँ नागरिकता विधेयक उनीहरूले पहिले ल्याउन लगाए वीरेन्द्रको पालामा। वीरेन्द्रले मानेनन्, वीरेन्द्रको वंश विनाश भयो। उनीहरूले क्रिस्चियनहरूसँग मिलेर तपाईँ वीरेन्द्रको वंश विनाश गरे, यहाँको सेना किने, सेनाको कमान्डर इन चिफ प्रज्वल शमशेर राणालाई नाइजेरियामा 36,000 करोड दिइयो भनेर तपाईँको चाहिँ नि शङ्कराचार्यले बोल्नुभयो। उहाँ चाहिँ नि तपाईँको उहाँको के अरे गुजरातको शङ्कराचार्यले, द्वारकाको शङ्कराचार्यले। र यसरी चाहिँ तपाईँको यहाँ चाहिँ नि हत्याकाण्डहरू, यहाँको राजनीति के छ, दिल्लीमा भएको सहमति अनुसार अहिले पनि चाहिँ तपाईँको जुन नागरिकता विधेयक छ नि कहाँबाट आयो? दिल्लीबाट 2 नम्बर प्रदेशको गृहमन्त्री कहाँ आयो? 2 नम्बर प्रदेशको गृहमन्त्रीले यहाँ चाहिँ नि नेपालको गृहमन्त्री, सङ्घीय सरकारको गृहमन्त्री बादल मार्फत त्यो लैजान खोज्दाखेरि बादलले नागरिकता विधेयक म लान्न भन्यो। भएपछि यिनीहरूले के गरे भन्दाखेरि त्यो अर्को उप प्रधानमन्त्री मार्फत, त्यो चाहिँ त्यो सेनाको मन्त्री मार्फत त्यो चाहिँ नि ईश्वर पोखरेलले त्यहाँ पेस गर्यो संसदमा। त्यसपछि गएर ईश्वर पोखरेलले पनि मैले पढेकै छैन भनेर उसलाई यो भण्डारीसँग होइन के अरे हाम्रो सिन्धुपाल्चोकको नेता हुनुहुन्छ नि भण्डारीजी, उहाँलाई त्यसो भने साध्यबहादुर भण्डारीसँग। र यसरी चाहिँ गृहमन्त्रीले पढेको छैन भने सुरुमा, पछि यिनीहरूले के गरे भने गृहमन्त्रीले नचाहिने काम गरिरहेछ भनेर उसलाई अब यो धेरैजसो उसको विरुद्ध माफियाहरू लागेकै थिए, तस्करहरू लागेकै थिए, यस्ता ठेकेदारहरू लागेकै थिए, ती सब गृहमन्त्रीको विरुद्ध लागेकै बेलामा यिनीहरूले पनि अब इन्डियनहरू पनि त्यसमा लागेर गृहमन्त्रीलाई हटाउने र त्यसको ठाउँमा उनीहरूको सबभन्दा नमकको वफादार एउटा गेवाली भन्ने त्यो परराष्ट्र मन्त्री छ नि, त्यसलाई ल्याएर आउने गृहमा भनेर यिनीहरूले सब ठिकठाक गरे भित्र। भएपछि अब बादलले पनि कम्प्रोमाइज कुनै पोइन्टमा सायद अब प्रचण्डले कम्प्रोमाइज गरायो। त्यसपछि बादलले तपाईँले देख्नुभयो नि कस्तो हरामी काम गर्यो। अब तपाईँको चाहिँ नि हाउसमा नागरिकता विधेयकमा छलफल भइरहेछ, यहाँ चाहिँ त परिपत्र जारी गरिदियो 77 जिल्लाका सिडिओलाई नागरिकता दिनु भनेर। तराईमा चाहिँ तपाईँको बिहार राँचीदेखिका मोटरसाइकलका लाइनहरू लागे र हजारौँले नागरिकता पाए। अदालतले नदिनु भन्यो, तर अदालतका न्यायाधीश पनि तपाईँलाई थाहा छ सर्वोच्चमा एक कार्यकर्ताहरू भर्ती गरिएका छन्, दुई विदेशीहरूका कर्मचारीहरू छन् त्यहाँ, एनजिओका चाहिँ तपाईँको एक्सपर्टहरू त्यहाँ न्यायाधीशको रूपमा ल्याइएको छ सर्वोच्चमा। तिनीहरूले अनि उनीहरूको मालिकले के आदेश दिन्छ, कसले नियुक्ति गराएको हो, उसैको आदेशअनुसार यिनीहरूले चाहिँ नागरिकता विधेयकमा पनि कहिले केही निर्णय दिने, कहिले कुनै निर्णय दिने। अरू कुनै विधेयकमा पनि त्यस्तै छ। तपाईँ एनसेलको विधेयकमा पनि देख्नुभयो नि, यिनीहरू एक प्रकारले कस्तो छन् भने विदेशीहरूका एजेन्टहरूले अदालत भरिएको छ। सेनाका जर्नेलसम्म पनि त्यस्ता आइसके। तपाईँको हेर्नुहोस्, पैसा बुझाएर आउने चाहिँ यहाँका अख्तियारका चाहिँ आयुक्तहरू देख्नुभयो त 5-7 करोड बुझाएर आयुक्त भयो, पचासौँ करोड कमाउने एउटा एउटा आयुक्तले त अरबौँ कमाइदिएछ। तपाईँले देख्नुभयो नि त्यो के दिप बस्नेत भन्ने। अब त्यस्तो दिप बस्नेत जस्तोलाई अब तपाईँको यहाँका युवाहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँका पत्रकारहरूले अब हामीले छोड्न मिल्यो त? हो, त्यस्ताका घर घरमा गएर हामीले त्यो सारा सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र सबै अपराधी, भ्रष्टाचारीहरू, तस्करहरू, सिन्डिकेटवालाहरू यिनीहरूलाई तहस नहस गर्नुपर्छ। र अर्को कुरा म के भन्छु भन्दाखेरि यहाँका समग्र क्यासिनोहरू बन्द गर्नुपर्छ। अपराधका जडहरू हुन्। यहाँ जति पनि इन्डियामा अथवा भोलि टिबेटमा पनि चाइनाको आन्तरिक मामला र इन्डियाको आन्तरिक मामलामा यहाँ चाहिँ सारा चाहिँ आतङ्ककारीहरू त्यहाँ यो क्यासिनोमा बस्ने गर्छन्। र तपाईँलाई थाहा छ इन्डियाका मुख्यमन्त्रीका क्यासिनो छन्, यहाँ इन्डियाका प्रधानमन्त्रीका क्यासिनोहरू छन् र उनीहरूले तस्करहरूसँग र अन्तर्राष्ट्रिय चाहिँ आतङ्ककारीहरूसँग त्यहाँभित्र साँठगाँठ गर्छन्। र बोम्बेमा ब्लास्ट भयो नि जुन RDX गएको थियो त्यसको सबै वार्ताहरू यहाँको क्यासिनोमा भएको थियो र सम्बन्धित यदि कसैले जान्न चाहन्छ भने म त्यो भन्न सक्छु र मलाई पहिल्यै थाहा छ, उनीहरूलाई यो कुरो थाहा छ। तर यहाँ तैचुप मैचुप सब मिलेर खाइरहेका छन्। त्यसैले गर्दाखेरि यो कस्तो भइराखेको छ भन्दाखेरि जनताको आँखामा छारो हाल्ने काम भइरहेछ। र मलाई त आश्चर्य के लाग्छ भने यत्रा पढे लेखेका बुद्धिजीवी मै हुँ भन्ने मान्छेहरू छन्, तर यी कोही पनि मान्छेहरू संसारमा यस्तो व्यथिति किन भइरहेको छ त्यो सत्यको तहसम्म कोही पनि गएर बोल्दैन। किन बोल्दैनन् भन्दाखेरि संसारलाई नियन्त्रण गर्ने को छ? तपाईँको कर्पोरेट, अमेरिकन कर्पोरेटहरूले नियन्त्रण गर्छन् भन्छन्। त्योभन्दा पनि माथि चाहिँ तपाईँको एउटा गिरोह छ, त्यो चाहिँ जियोनिस्टहरूको। ती नक्कली जियोनिस्टहरू हुन्। तिनीहरूले संसारको अर्थतन्त्र नियन्त्रण गरेका छन्। तिनीहरूले कसैलाई कम्युनिस्ट बनाउँछन्, कसैलाई समाजवादी बनाउँछन्, कसैलाई केही बनाउँछन् अनि आपसमा लडाएर आफ्ना हतियारहरू बिक्री गर्छन् र संसारमा द्वन्द्व सिर्जना गर्छन्। पहिलो द्वन्द्व उनीहरूले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध युरोपमा गराए। अब त्यसपछि गएर युद्ध कहाँ? अब युरोपमा नगराउने, अमेरिका नगराउने, थर्ड वर्ल्ड कन्ट्रीमा युद्ध गराउने, विश्वयुद्ध गराउने भनेर यहाँ चाहिँ तपाईँको त्यो जियोनिस्टहरूको षड्यन्त्र चलिरहेको छ र तिनीहरूले नै यहाँको राजनीतिक व्यवस्थाहरूलाई चेन्ज गर्छन्। हेर्नुहोस्, अमेरिकामा चाहिँ तपाईँको वाल स्ट्रिटमा 2010 सालमा जुन विद्रोह भएको थियो त्यो चाहिँ एउटा सकारात्मक विद्रोह थियो र सही शत्रुको विरुद्ध थियो। तर हामी कहाँ जो क्रान्ति र विद्रोह हुन्छन् यी कुनै पनि सही शत्रुको विरुद्ध भइरहेका छैनन्। यहाँ त हामी के गर्छौँ भन्दाखेरि आफ्नो अस्मिता, आफ्नो अस्तित्व, आफ्नो राष्ट्रको गौरव गरिमालाई रक्षा गर्ने शक्तिको विरुद्ध हामी लडिरहेका हुन्छौँ।
मैले यहीँनिर हजुरलाई जोड्न चाहेँ, यहाँले राष्ट्रिय एकताको कुरा गरिरहँदा यिनीहरूले विखण्डन गरे, यिनीहरूले आन्तरिक रूपमा षड्यन्त्र मात्रै गरे, राष्ट्रघात गरे भनिरहँदा यसकै विरुद्धमा भन्दै विप्लवले जे जे गतिविधि गरिराखेका थिए विप्लवमाथि प्रतिबन्ध लगाएर हामी सिद्ध्याउँछौँ भनेर भनेका छन् यिनीहरूले, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
होइन, अब मैले के भने मेरो आफ्नो धारणा के छ भने विप्लवको पनि राजनीतिक सैद्धान्तिक एजेन्डाहरू त्यति स्पष्ट र देशभक्तिपूर्ण छैनन् र दोस्रो उनका गतिविधिहरू पनि जब जनस्तरमै हामीले चाहिँ नि एउटा आन्दोलन गरेर गइराख्न सक्थ्यौँ, हामीले चाहिँ नि एनसेललाई घेरा हाल्न सक्थ्यौँ। त्यहाँ एनसेलमा चाहिँ तपाईँको यो जुन प्रकारको बम हान्ने कुरो हुन त मैले आह्वान गरेको थिएँ हान भनेर, उनीहरूले हाने, तर त्यो मैले आह्वान गरेको छैन, भावनात्मक रूपमा भनेको थिएँ मैले, हानिहाल्ने भनेको होइन। त्यसको बदला हामीले चाहिँ नेपाली जनताले त्यहाँ घेराबन्दी गर्नु पर्थ्यो। शान्तिपूर्ण तरिकाले नै जब कोही काम भइहाल्छ भने त्यहाँ शस्त्र उठाउने कुरो चाहिँ गरिहाल्न हुँदैन। त्यसैले म त्यसमा चाहिँ विप्लवहरूलाई चाहिँ म के भन्छु भने हामी अब नेपाली जनतालाई आह्वान गर्नेवाला छौँ। नेपालमा शान्तिपूर्वकै यी विदेशीका दलालहरूलाई यहाँबाट लखेट्ने हामी तयारीमा छौँ। त्यसो भएको हुनाले विप्लवहरूको जुन छ आजसम्मको उनीहरूले जुन एउटा एक दुईवटा चाहिँ नि अलिकति चाहिँ नि यो भनौँ न जुन प्रकारको गतिविधिहरू उनीहरूले गरे त्यो उनीहरूले अलिकति सच्याउनुपर्छ। तर नेपालको जुन पछिल्लो संविधान हो त्यो चाहिँ अमेरिकी संविधानको एउटा चाहिँ नि तपाईँको चाहिँ नि डिजाइनमा बनेको हुनाले त्यहाँ चाहिँ नि प्रेसमाथि नियन्त्रण गर्न पाइँदैन, त्यहाँ प्रेस स्वतन्त्रतालाई हनन गर्ने संसदले कुनै कानुन बनाउन पाउँदैन र त्यहाँ चाहिँ अदालतको स्वतन्त्रतालाई, न्यायिक स्वतन्त्रतालाई हनन गर्ने कुनै ऐन बनाउन पाइँदैन अमेरिकामा। त्यस्तै गरेर राजनीतिक दलहरूको प्रतिबन्धको कुरा पनि के छ भन्दाखेरि तपाईँको त्यो कुनै अन्तर्राष्ट्रिय इस्यु नै बनेर आयो भने बाहेक अन्यथा होइन भने यो कम्युनिस्ट पार्टी अथवा कुनै पनि दललाई प्रतिबन्ध लगाउने पनि छैन। अर्को कुरा, दल यहाँ दर्ता भन्ने कुरो भनिन्छ, त्यो गलत कुरा हो। नेपालमा निर्वाचन आयोगले खालि रेगुलेट गर्ने हो, जिल्ला कार्यालयले यहाँ चाहिँ यी विभिन्न प्रकारका जनसङ्गठनहरूलाई, एनजिओहरूलाई दर्ता गर्ने अधिकार जिल्ला कार्यालयमा छैन अहिलेको संविधान अनुसार। अहिलेको संविधान अनुसार अहिले के हो भन्दाखेरि त्यो पञ्चायतकालमा थियो दर्ता भन्ने, अहिले रजिस्ट्रेसन होइन, अहिले त रेगुलेट हो। त्यो रेगुलेट मात्रै गर्न पाउँछ सरकारले, तिनीहरूलाई नियन्त्रण गर्ने उसलाई अधिकार छैन। र डेमोक्रेसीमा नियन्त्रण जहाँनिर सुरु हुन्छ, कानुनी नियन्त्रण जहाँनिर सुरु हुन्छ, त्यहाँ डेमोक्रेसीको अन्त्य भइहाल्छ। अहिले नेपालमा जुन प्रेस काउन्सिल विधेयक, जुन चाहिँ नि यो मानवाधिकार आयोग सम्बन्धी विधेयक र त्यसपछि प्रेस सम्बन्धी विभिन्न विधेयकहरू जुन छन्, नागरिकता सम्बन्धी विधेयक छन्, यी राष्ट्रघाती, देशघाती, प्रजातन्त्र विरोधी तपाईँको चाहिँ यिनीहरू यस्ता प्रकारका अत्यन्तै नकारात्मक तरिकाका विधेयकहरू ल्याएर ओलीले आफू एकातिर भ्रष्टाचारमा लिप्त हुने अनि जनतालाई चाहिँ तपाईँको बेकुफ बनाउनलाई कडा कडा कानुन चाहिँ संसदमा पेश गरिदिएर जनताको ध्यान अन्यत्र मोड्ने षड्यन्त्र गरेको हो त्यो भ्रष्ट ओलीले। र त्यसैले त्यस्ता भ्रष्टाचारीहरूले जे षड्यन्त्र गरे पनि अब तिनीहरूले एकै खानमा हालेर नेपाली जनताले यिनीहरूलाई चाहिँ तपाईँको यहाँबाट चाहिँ नि यहीँभित्र गम्भीर सजाय दिने कि यहाँबाट बढार्ने भन्ने कुराको बारेमा हामी छलफलको क्रममा छौँ। युवाहरूका तपाईँले देख्नुभयो 11 विद्यार्थी सङ्गठन आइसके र अरू विभिन्न प्रकारका सङ्गठनहरू अहिले सडकमा डे टु डे आन्दोलित छन्। पत्रकारहरूको कस्तो भव्य तपाईँको आन्दोलन पत्रकारहरूले गरेका छन्, मानवाधिकारवादीहरू पनि त्यो छिटफुट गरिरहेका छन् र अब त्यसको तयारी गरिरहेका छन्। मलाई लाग्छ हामी छिटै एउटा सशक्त जनप्रतिरोधको आन्दोलनको तयारीमा छौँ। मलाई लाग्छ कम्युनिस्ट पार्टीभित्रका असल नेताहरू र बाहिर जो राष्ट्रलाई माया गर्ने देशभक्त नेताहरू छन् तिनीहरू सबैलाई युनिफाइड गरेर अब हामी चाहिँ एउटा सशक्त एउटा सङ्घर्ष, एउटा धेरै ठुलो सङ्घर्ष हामी कायम गर्नेछौँ। र त्यसबाट हामी चाहिँ के छ भन्दाखेरि यो विदेशीहरूलाई नागरिकता दिने, नेपालीहरूलाई अल्पमतमा पुर्याउने यो जुन देशघाती काम छ, यस्ता कामहरूलाई हामी नियन्त्रण गरिदिन्छौँ, कम्प्लिट नियन्त्रण गर्छौँ।
त्यो तपाईँले जुन किसिमको परिवर्तनको लागि अब आन्दोलन गर्छौँ भनेर भन्नुभएको छ, यो आन्दोलन चाहिँ के शासन व्यवस्था परिवर्तन गर्ने, गणतन्त्र फाल्ने आन्दोलन हो अथवा तपाईँले भने जस्तै दलाल नेताहरू मात्रै फाल्ने आन्दोलन हो?
होइन, अब चाहिँ तपाईँको के छ भन्दाखेरि विदेशीहरूले लादेका जे पनि छन् नि माइक्रो म्यानेजमेन्ट, एक्सटर्नल माइक्रो म्यानेजमेन्टबाट जुन नेपालमा धर्म फालियो, नेपालमा राजतन्त्र फालियो, यिनीहरूको बारेमा निर्णय नेपाली जनताले गर्छन्। प्रेम कैदीले डिक्टेट गर्ने होइन। दिल्ली सम्झौता गरेर इन्डियनहरूले बुझाएको चाहिँ सिकाएको कानमा खुसखुस गरे आधारमा यहाँका नेताहरूले गरे जस्तो गर्ने होइन। अब कोटी कोटी नेपाली जनता, नेपालका युवाहरू, नेपालका साहित्यकारहरू, पत्रकारहरू, नेपाली जनताको जागरुक एउटा समूहले यी समग्र कुरामा के निर्णय गर्ने भन्ने कुरो हामी त्यति बेला निर्णय गर्छौँ। धेरै साथीहरूले मलाई आजभोलि सोधिरहेका हुन्छन्, कस्तो सङ्गठन बनाउनुहुन्छ, कस्तो नीति लिनुहुन्छ भन्छन्। मैले भने हामी जनमुखी, देशभक्तिपूर्ण र राष्ट्रको पक्षमा नीति लिन्छौँ, त्योभन्दा फरक हाम्रो केही नीति हुँदैन र त्यो नीति हुन्छ नेपाली जनताको जनता सर्वोपरि निर्णय गर्न सक्ने गरी हामीले कार्यक्रम गर्छौँ। हाम्रो परिवर्तन भनेको नेपाली जनतालाई मालिक बनाउने हो। यहाँ चाहिँ दरबारको शक्ति चाहिँ लैनचौरमा अथवा चाहिँ दिल्लीमा पुर्याउने हामी त्यस्ता गद्दार होइनौँ। यी गद्दारहरूलाई म खबरदार गर्छु जसले कम्युनिस्ट पार्टीको नाममा, काङ्ग्रेस पार्टीको नाममा आफ्ना अघिल्ला पुस्ताका नेतृत्वहरूलाई, आफ्ना नीति निर्माताहरूलाई पनि धोका दिएर, राष्ट्रलाई धोका दिएर आफू सत्तामा चिप्किनका लागि आफ्नो एउटा चाहिँ एउटा तल्लो स्तरको गए गुरुजेको चाहिँ स्वार्थ पूर्ति गर्नका लागि यिनीहरूले जुन राष्ट्रघात गरेका छन्, गद्दारी गरेका छन् र चाहिँ एउटा देशको चाहिँ देशलाई चाहिँ देशको अस्मिता र देशको अस्तित्वलाई चाहिँ निमिट्यान नपार्ने यो घृणित कामहरू गरेका छन्। यस्तालाई त हामी चाहिँ गम्भीर प्रकारका सजायहरू दिनका लागि नेपाली जनताले बार बार मलाई चाहिँ मेचीदेखि महाकाली होस् कि म भर्खरै अमेरिका गएर आएँ, म इन्डिया गएर आएँ, मैले जहाँ जान्छु सारा युवाहरू मलाई भेट्न आउँछन्, सारा बुद्धिजीवीहरू भेट्न आउँछन् र ओली जस्ता अपराधीहरूलाई किन कारवाही नगरेको भनेर प्रश्न गर्छन्। अब त्यो समय बहुत नजिक आइरहेको छ र तपाईँहरूले छिटै देख्नुहुनेछ यो देशमा धेरै ठुलो उथलपुथल हुनेछ र त्यसको स्वरूप कस्तो हुनेछ भन्ने कुरा त्यो पनि म प्रश्न गरिदिन्छु। त्यसको स्वरूप हुनेछ नेपाली जनता वास्तवमा सार्वभौम सत्ता सम्पन्न बनाउने, नेपाली जनतालाई निर्णायक शक्ति बनाउने, यो विदेशीहरूलाई निर्णायक बनाउने होइन। र हामीले
यो गणतन्त्रभित्रैबाट त्यो परिवर्तन खोज्ने हो अथवा गणतन्त्रको विकल्पमा हजुरले भने जस्तो नयाँ व्यवस्था ल्याउने हो?
होइन, यो लादेको गणतन्त्र नेपाली जनताले हामी एक्सेप्ट गर्दैनौँ भनेर ल हामीलाई राजा चाहियो भनेर सारा नेपालीले भन्यो भने राजतन्त्र आउँछ। तर कुरो के छ भन्दाखेरि अहिलेसम्म ज्ञानेन्द्र शाहका कारणले राजतन्त्र नआएको हो। यदि महेन्द्र जस्तो, वीरेन्द्र जस्तो अथवा त्योभन्दा अगाडि त्रिभुवन जस्तो राजा भएको भए यो देशमा चाहिँ जहिले पनि उनले चाहिँ जनताको पक्षमा खडा रहे। त्रिभुवनले तपाईँको चाहिँ त्रिभुवन किन दिल्ली गएका थिए? गणेशमानको चाहिँ नि घाँटी काट्ने भनेर चाहिँ नि प्रस्ताव ल्याएर बबर शमशेर आएपछि त्रिभुवनले भने, ए जर्नेल कर्नेल बनाउने बेला मलाई नसोध्ने, यो मान्छे मार्ने बेला चाहिँ मलाई ल्याउने, मलाई प्रस्ताव ल्याउने, म सही गर्दैन भन्यो। गर्दैन भने बबर शमशेरले बन्दुक तेर्स्यायो उसलाई, यो ठकुरी बढ्ता भएको, यसलाई नमारी छोडिदिन भनेपछि अनि त्यहाँ भएका गोरख गणका सिपाहीहरूले भने, हामी यसैको सिन्दुर लगाएर बसेका छौँ, तिमीले यसैलाई बन्दुक ताक्ने के गरेको यस्तो, तिमी तुरुन्त गइहाल, होइन भने तिमीलाई मारिदिन्छौँ हामी भनेपछि सिपाहीहरू जति कराएपछि बबर शमशेर ठिक पार्छु भनेर बाहिर निस्के। अनि त्यही बेला उनीहरूले लिएर लैनचौर, त्यो नारायण र लैनचौरको बिचमा केही चौर मात्रै थियो, त्यहाँ केही पनि थिएन, अहिलेको जस्तो ऊ चाहिँ पर्खाल सरकार केही थिएन। सरकार हामी अब हजुरलाई बचाउन सक्दैनौँ, हजुर त्यहाँ शरण लिनु पऱ्यो भनेर त्यहाँभित्र लगेर सिपाहीले दूतावासमा छोडिदिए। भोलिपल्ट हवाईजहाज आएर लिएर गएको हो। त्यो कुनै कसैको ठुलो, धेरै ठुलो षड्यन्त्र होइन। गणेशमानलाई बचाउने को हो? त्रिभुवन हो। त्यसैले गणेशमानको छोरा प्रकाशमान होइन, त्यो चाहिँ गद्दार हो। तर पिएल सिंह हेर्नुहोस् त, राजतन्त्रको पक्षमा खडा भइ भएन हो, असली छोरा हो गणेशमानले, जसलाई तपाईँको चाहिँ नि एउटा आफ्नो पालेको छोरा भनौँ न, सही रूपमा आयो।
अब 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 हजुर,
त्यस्तै गरेर तपाईँको अरू म भन्छु तपाईँलाई, अब महेन्द्र नभएको यो देश हुन्थ्यो, यो देश कहाँ जान्थ्यो? 2017 सालमा यो देश मासिएको थियो।
राजाहरूले गरेको योगदान र त्यो इतिहास आम आम नागरिकले खुल्ला खुल्ला किताब सब पढ्न पाउँछन्, पाइराखेका छन्।
वीरेन्द्रले देख्नुभयो, जनताले आन्दोलन गरे, भुटानको जस्तो चाहिँ स्थितिमा स्वीकार गरेको भए वीरेन्द्र त्यति बेला राजा रहिरहन्थे।
अब
तर वीरेन्द्रले के नेपाली जनताले अधिकार दिइदिए, आफू चाहिँ आनन्दले संवैधानिक राजा भएर
यहाँले ज्ञानेन्द्रको कारणले भनेर भन्नुभयो, ज्ञानेन्द्रले कहाँ कहाँनिर गल्ती गरे?
होइन। ज्ञानेन्द्र शाहको त अहिले चाहिँ तपाईँको यसो मन्दिर सन्दिर जाने बाहेक तपाईँको देशको लागि सोच्ने चिन्तन गर्नेहरू कसैसँग पनि उनको कुनै प्रकारको सम्बन्ध सम्पर्कै छैन नि। उनलाई चाहिँ एउटा उनी निश्चित घेराभित्र छन्, उनको चाहिँ तालले त उनको त न पछाडि कोही सङ्गठन छ, उनले जसलाई प्रमोट गर्न खोज्छन् कमल थापा टाइपका, तिनीहरूले उनलाई गद्दारी गरे, धोका दिए।
निश्चित घेराभित्र छन् भन्न खोज्नु भएको,
यही गणतन्त्रको उप प्रधानमन्त्री भएर यही संविधानको पक्षमा युरोप अमेरिका घुम्यो। र त्यसैले गर्दा ज्ञानेन्द्र शाहले सही रूपमा मान्छेहरूको पहिचान गर्न सकेको पनि देखिँदैन। अब सायद त्यसैले होला उनको छोराले बेला मौकामा विद्रोह पनि गरिराखेका हुन्छ पारसले, तपाईँले देख्नु भएको छ नि। कतिपयले फेरि इन्डियनहरूले चाहिँ तपाईँको चाहिँ पारसको छोरालाई हृदयेन्द्रलाई राजा बनाउने भनेर इन्डियनहरू हल्ला गरिराखेका हुन्छन् र पारसलाई चाहिँ यो दाउद इब्राहिमको मान्छे हो भनेर बदनाम गरिरहेका हुन्छन्।
हल्ला गरिरहेछ।
तर ऊ चाहिँ नि वास्तवमा के हो भन्दाखेरि विदेशीहरूको चलखेलको विरोधी हो पारस। त्यसो भएको हुनाले तपाईँको पारसको चाहिँ नि कदमहरू कतिपय बेला उसका केही कमजोरी पनि छन्, तर ऊ चाहिँ धेरै हदसम्म चाहिँ नि उसमा चाहिँ त्रिभुवनको र चाहिँ महेन्द्रको चाहिँ नि एउटा चाहिँ प्रकारको दृष्टिकोण देखा पर्छ।
अब यहाँले राज संस्थाको कुरा पनि गर्नुभयो, हाम्रा अहिलेका नेताहरूको दलको कुरा पनि गर्नुभयो, गतिविधि पनि गर्नुभयो। यी सब सुन्दाखेरि त यिनीहरूले देश बनाउने होइनन्, मौका मिल्यो भने बेच्छन् भन्ने कुरा पनि यहाँको भनाइबाट पुष्टि हुन्छ होइन? अब यो अवस्थामा तपाईँले सारा नेपाली जनतालाई अपिल गर्नु पर्यो, आह्वान गर्नु पर्यो भने के भन्नुहुन्छ अन्तमा?
म चाहिँ त दैनिक अपिल गरिराखेको छु, म अपिल गरिराखेको छु, नेपाली जनताले उठ्नुपर्छ। नेपालका बुद्धिजीवीहरूले अब आफ्नो मनबाट डर त्रास, जसरी म निस्केको छु त्यसरी डर त्रासलाईबाट मुक्त हुनुपर्दछ। यहाँ चाहिँ नि कतिपय मान्छेहरू चाहिँ नि डराइरहेका छन्, बाहिर विरोध गर्ने, भित्रभित्र राति चाहिँ तपाईँको चाहिँ नि केपी ओली कहाँ र केपी ओलीका मान्छे कहाँ पुगिराखेका छन्। हो त्यस्तो प्रकारको वातावरण छ। यस्तो प्रकारको दोग्ला चरित्र हामीले नअपनाउँ। राष्ट्रको लागि अब सबै बुद्धिजीवीहरू, सबै पत्रकारहरू, सबै तपाईँको संविधानविदहरू, कानुन व्यवसायीहरू, सबै अरू चाहिँ क्षेत्रका भनौँ न उद्यमी व्यवसायीहरूको पनि अहिले सारा तहस नहस, कुनै प्रकारको उद्योगको नीति नै छैन, कुनै प्रकारको अर्थतन्त्र चाहिँ तपाईँको जनताको र राष्ट्रको पक्षमै छैन। विदेशीहरूलाई जथाभावी यहाँ प्रवेश गर्न दिने बाहेक अरू कुनै यो सरकारको नीति नै छैन। त्यसैले हामीले चाहिँ भोलि आएर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्छौँ, राष्ट्रिय उद्योग धन्दाको निर्माण गर्छौँ। विदेशमा भएका 50 लाख यहाँ बेकार भएर भएका युवाहरूलाई हामी देशभित्र ल्याउँछौँ र देशलाई साँच्चै सही मार्गमा लैजानका लागि, एउटा उचित मार्गमा लैजानका लागि हामी सबै नेपालीहरू चाहिँ जाग्नु पर्यो, उठ्नु पर्यो, सङ्घर्षमा आउनु पर्यो र यी जो विदेशीहरूले लादेका, दिल्ली सम्झौता अन्तर्गत लादेका यी दलाल नेताहरू छन् नि, यी दलाल नेता दलाल पार्टीहरूलाई यहाँबाट चाहिँ तपाईँको धक्का दिएर यिनीहरूलाई पठाउने कि अथवा यिनीहरू सबैलाई जेलमा राख्ने, यो कुराको लागि म आह्वान गर्छु कि नेपाली जनता अगाडि आउन्। जय गोरख।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि हामी हाम्रा दर्शकहरूको तर्फबाट आभार व्यक्त गर्छौँ।
ल धन्यवाद छ सबैलाई, नमस्कार छ, सबै जाग्नुहोस्। ल।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार एवं राजनैतिक विश्लेषक प्रेम कैदी। हामीले उहाँसँग राष्ट्रियताको सवालमा जोडिएका कतिपय महत्त्वपूर्ण प्रश्नहरूको जुन जवाफ खोज्ने प्रयास गऱ्यौँ। उहाँले दिनुभएका जवाफ र हाम्रो यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। र राष्ट्रियताका सवालमा अब सवाल सुनेर मात्रै बस्ने होइन, फेसबुक र युट्युबमा हेरेर मात्रै बस्ने होइन, सडकमा आउने बेला भएको छ। यो हाम्रो पनि अपिल हो तपाईँलाई। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।